Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। विभिन्न कृषि फार्महरू भिजिट गर्ने क्रममा आज चाहिँ म च्याउ खेतीमा आएको छु, प्रतीक्षा कृषि फार्ममा। र यहाँ चाहिँ च्याउ खेती गर्नुभएको छ है। अनि च्याउ खेतीको सरसर्ती हामी केही झलकहरू हेर्नेछौँ। त्यस पछाडि कृषि फार्मको अनरज्यूसँग पनि हामी छोटो जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। हामीसँगै रहनुहोला है त। अब चाहिँ हामी सुरुमा अलिकति परिचय पनि गरिहालौँ, त्यस पछाडि हामी भित्र भिजिट गर्नेछौँ र कुराकानीहरू पनि गर्नेछौँ है त। स्वागत छ सबी चामलिङ च्यानलमा।
हजुर हवस्, नमस्ते।
हजुरको नाम?
म चन्द्रबहादुर कार्की, इटरी 4 हो घर चाहिँ।
चन्द्रबहादुर। हजुर।
पुर्खौली घर चाहिँ सङ्खुवासभा हो, महादी नगरपालिका 2, अहिले चाहिँ इटरी 4।
हजुर। ए हुन्छ, धन्यवाद। हामी तपाईँको फार्म भिजिट गर्दैछौँ, अलिकति यसो देखाइदिनु होला नि त है।
हजुर हुन्छ, हवस् हेर्नु न यता।
हुन्छ हुन्छ हुन्छ। हामी हाउसभित्र छिर्दैछौँ। यो चाहिँ यसरी हाउस बनाएको हुँदो रहेछ च्याउ खेतीमा चाहिँ। नेपालमा पनि यसरी च्याउ खेती गरेर चाहिँ जीविकोपार्जन, इन्कम जेनेरेटहरू गर्न सकिन्छ। पस्दा हुन्छ नि है।
हुन्छ, पस्नु पस्नु।
हुन्छ, यसरी हेर्नुहोस् त साथीहरू है।
यो चाहिँ शीत लगभग लास्ट लास्ट हुँदै गएको अब।
ए हजुर, लास्ट लास्ट हुँदै मतलब फल्ने बेला हुनु हुनु आँटेको?
होइन, फल्ने बेला सकिएको यो।
ए सकिएको।
हजुर, अब एक दुईचोटि फल्छ होला, यस्तो फल्छ।
ए हजुर।
हेर्नु न, यी भर्खर सुरु।
ए सुरु हुँदा त यस्तो हरिहरियो पो हुँदो रहेछ त।
टुसा च्याउ निक्लिने त कहिले?
हजुर। ए यस्तोलाई चाहिँ के भन्छ होला अब हाम्रो फार्मिङ?
यो बल्ब हो, यसलाई बल्ब भन्छ।
ए बल्ब। हजुर।
हजुर, च्याउको बल्बहरू हो न।
ए हजुर। यो एउटा हाउसमा चाहिँ कति बल्बहरू राख्नुभएको छ?
यसमा 1000 छ।
1000।
हजुर,
ए यस्तै यस्तै रहेछ। अलिकति फलेको चाहिँ छैन?
फलेको छैन अहिले चाहिँ।
ए फलेको छैन।
हजुर, ठ्याक्कै अब फलेको चाहिँ छैन।
ए फल्नेपछि यस्तो हुँदो रहेछ। म तपाईँहरूलाई अलिकति सरसर्ती यसरी घुमेर देखाउँछु। अरू हाउसतिर हामी पस्दैनौँ किनभने सेम नै रहेछ।
हजुर
अनि अहिले फल्ने क्रम भर्खर स्टार्ट भएकोले गर्दा फलिसकेको पनि हामी तपाईँहरूलाई देखाउन सकेनौँ। अनि यो चाहिँ फलेर पनि अब लगभग सकिएको अवस्थाको रहेछ। अनि च्याउ खेतीमा के कस्तो छ, नाफा घाटा अनि साह्रो गाह्रो सजिलो सबै कुराहरू हामी कुराकानी गर्नेछौँ। यसरी म सरर पसेँ, सायद भोलि पर्सि यसरी फलेर चाहिँ टप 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 टिप्ने होला है। यही परैसम्म छ लगभग। यो हाउसमा चाहिँ लगभग 1000 च्याउको बल्बहरू रहेछ। यसरी म सरसर्ती देखाउँदैछु। यस्तो थुप्रैवटा यहाँ हाउसहरू छन्, तर अब त्यो हाउसहरूमा हामी जाँदैनौँ, कारण मैले बताइहालेँ है अलरेडी त्यहाँ, किनभने अहिले विकसित मतलब हार्भेस्टिङ गर्ने खालको चाहिँ लगभग छैन रहेछ अहिले। यो फलेर पनि हार्भेस्टिङ गरिसकेको, प्लस अरू चाहिँ भर्खर रोपेकोहरू भएकोले गर्दाखेरि अब सबै यस्तै यस्तै नै हुन्छ। त्यही भएर हामी कुराकानी चाहिँ गर्नेछौँ, सायद यहीँ नै गर्छौँ होला म एकछिन। ब्रदर, अनि जस्तो कि हजुरले यहाँ 1000वटा लाउनु भएको रहेछ बल्बहरू है, अनि यो चाहिँ लगभग टिपी पनि सकेको रहेछ।
हजुर,
जस्तो कि यो च्याउ चाहिँ जब बिउ लगाउँछौँ होला, त्यस पछाडि चाहिँ कति दिनसम्ममा चाहिँ यसको बेच्ने हार्भेस्टिङ गर्ने समय चाहिँ लगभग कतिमा चाहिँ फुल उयो भइसकेको हुन्छ विकसित
यो लगभग 25 दिनमा चाहिँ तयारी हुन्छ टिप्नलाई।
टिप्नलाई हामीले बिउ लगाएको?
हजुर, बिउ लगाएको 25 दिनदेखि चाहिँ 25देखि 1 महिनाभित्रमा चाहिँ यो तयारी भइसक्छ।
हजुर। ए हजुर
अनि त्यसपछि फर्स्ट लट एक लट लगभग अब यो 1000 बल छन् यो गोठमा, यहाँ 4वटा गोठ छन्, 4000 बल छन्।
हजुर हजुर
यो 1000 बल लगभग हप्ता दिनभित्रमा एक लट फर्स्ट लट फलिसक्छ।
हजुर।
अनि त्यसपछि फेरि एक हप्तापछि फेरि अर्को लट सुरु हुन्छ। अनि यो चाहिँ चौथो लगभग चौथो लट लगभग यो सुरु हो, यसलाई फ्याल्नलाई तयारी हो यो।
ए हामीले यो भनेपछि बिउ लगाएको
25देखि 1 महिनाभित्रमा उत्पादन हुन थाल्छ।
उत्पादन हुन्छ र 4 लटसम्म चाहिँ हामीले टिप्न सक्छौँ।
हजुर, 4 लट 5 लट, अलि केही नहुनेले 5 लटसम्म टिप्न सक्छन्।
ए हजुर
अब हामी चाहिँ अब धेरै हुँदाखेरि अब यो थोरै टिपेर फाइदा पनि हुँदैन, त्यसले गर्दा 4 लट जति फलेपछि यसलाई फ्याँकिदिइहाल्छौँ, अर्को फेरि नयाँ लाउनलाई।
हजुर हजुर
नयाँ लाउन थोरै रेस्ट गर्नुपर्छ यसलाई, यो गोठहरू सबै खाली गरेर रेस्ट पार्नुपर्छ थोरै, अनि मात्रै कन्टिन्यू लगातारै लगाउन मिल्दैन।
हजुर हजुर। ए हजुर।
अहिले उ त्यो पर रेस्ट गरिरहेको छ त्यहाँ।
ए उता अरू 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 यस्तो थुप्रै यस्तो उयोहरू छ हाउसहरू
हजुर, ऊ पर आउने अहिले भर्खर नयाँ लगाएको यतापट्टि छ,
ए हजुर।
त्यो चाहिँ अब लगभग हप्ता 15 हप्ता 10 दिनमा फल्न थाल्छ।
ए जस्तो कि हजुरले पहिला यो फार्म च्याउ फार्म गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म विदेशमा थिएँ पहिला।
विदेशमै हुनुहुन्थ्यो।
हजुर,
ए वैदेशिक रोजगारमा कति बस्नुभयो होला?
वैदेशिक रोजगारमा चाहिँ म लगभग 14 वर्ष जस्तो बिताएको मैले।
ए 14 वर्ष।
हजुर, 10 वर्ष साउदी अरबमा बितेँ, 4 वर्ष इराकमा बितेँ फेरि।
हजुर। ए अनि नेपालमा आएर चाहिँ यो विभिन्न व्यवसायहरू छन्, विभिन्न फार्मिङमा पनि छन् है, तर च्याउ खेतीमा नै मन जानुको कारण चाहिँ?
च्याउ खेतीमै म अब यस्तो हो, अब आफ्नो आफ्नो रुचिको कुरा हो होइन।
हो।
अब कसैले व्यापार गरे, कसैले के गरे, होलसेल गरे, कसैले के गरे साथीहरूले।
कोही वस्तु व्यापार गरे,
हजुर
मलाई चाहिँ कस्तो लाग्यो भने म चाहिँ अलिकति सुगरको पेसेन्ट पनि हो, सुगरको बिरामी पनि हो।
हजुर
त्यसले गर्दाखेरि अब अलिकति सहज तरिकामा बसेर व्यापार गर्नलाई मलाई ठिक लागेन।
हजुर।
अलिकति कृषितिर लाग्यो भने यहाँ चाहिँ हल्का काम भइरहेको छ क्या।
हो।
अब तिन चारवटा गाई पनि छ मेरो उतापट्टि, अनि त्यो गाईलाई पनि म आफै गर्छु।
ए हजुर।
अनि यहाँ 4-5 जना मान्छेहरू काम गर्छन्।
ए
गाईको गोठालो प्लस मान्छेको गोठालो पनि चाहिन्छ होइन, अनि त्यो पनि गर्छु।
हजुर। भनेपछि इन्कम जेनेरेट सँगसँगै हेल्थलाई पनि बेनिफिट हुनेले है।
हेल्थ हो, मैले त्यही रोजेको।
हजुर
अब इन्कमै मात्रै भएर त आफ्नो हेल्थै खराब भयो भने के गर्ने होइन, रोजेकै मैले त्यस्तै हो।
हजुर हजुर। यो बल्ब बनाउनलाई चाहिँ कति समय लाग्छ होला? जस्तो कतिजनालाई अहिले रोजगार दिइराख्नु भएको छ?
बल बनाउनु चाहिँ 3 जनाले बनाउँछन् यो, अनि 2 जना चाहिँ यहाँ बाहिर काम बाहिरको लागि चाहिन्छ, गर्दाखेरि 5 जना मान्छे चाहिन्छ यहाँ।
हजुर हजुर। ए हजुर।
अनि 3 जनाले यो 250 पोका बनाउँछन् दिनमा।
ए हजुर।
अनि त्यसरी नै अब यो 4000 बनाउनलाई कति टाइम लाग्छ, त्यही अनुसार टाइम लाग्छ यहाँ।
ए भनेपछि
यो हिजो अस्तिसम्म यहाँ बनाइरहेको थियो, तपाईँ आउनुभएको थियो होइन, यहाँ
हजुर हजुर हजुर
अब पोखा पारिरहेका थिए।
बनाएर अहिले छोडे, अब सक्यो।
हजुर
अब यो फालेर अलि दिनपछि फेरि सुरु हुन्छ।
हजुर। भनेपछि हजुरले आफू स्वरोजगार भइकन 4-5 जनालाई चाहिँ रोजगार दिइराख्नु भएको छ।
4-5 जना, 2 जना त मेरो कन्टिन्यू काम गर्ने मान्छे छन्, अनि यो बल्ब बनाउने 3 जना छन्।
हजुर हजुर।
गर्दाखेरि 5 जनालाई चाहिँ कन्टिन्यू रोजगारी दिइरहेको छु।
हजुर, त्यो भनेको एकदम राम्रो कुरा हो है।
त्यति चाहिँ मैले सकिरहेको छु मेरो आफ्नो खर्च, अनि यो तिनीहरूलाई रोजगार, ती काम गर्ने मान्छेलाई पैसा दिन चाहिँ लगभग पुगिरहेछ भनौँ न।
हजुर। त हजुर, हजुरको यत्रो यत्रो हाउस चाहिँ जम्मा कतिवटा छ त?
7-7 वर्ष भयो। जम्मा मेरो यत्रो हाउस भनेको यहाँ 4वटा, त्यहाँ 4, त्यहाँ त डबलै छ एउटा होइन, 5वटै भनौँ, अनि उतापट्टि 3वटा गर्दाखेरि 5 4 9, 9 3 12वटा।
हजुर। ए 12वटामा चाहिँ तपाईँले यसरी फार्म गरिराख्नु भएको छ।
हजुर,
च्याउ खेतीमा समस्याहरू चाहिँ के के होला हजुरले अनुभव अनुसार?
समस्या चाहिँ धेरै छन् यसमा,
हजुर।
तर अब राम्रो भएको मात्रै हेर्न चाहन्छन् मान्छेहरू होइन।
हजुर।
जो कोही हाम्रो साथीहरू आउन खोज्छन् अनि चट्ट यसो आउँछन्, यहाँ हिसाब गर्छन्, तपाईँको यति लगाउनु भएको छ, 10,000 12,000 लगाउनु भएको छ, कति इन्कम आउँछ भन्छन्। अब यति आउँछन्, उनीहरूले चट्ट क्यालकुलेटर हिसाब गरे, सुरु गरे, पछि बिग्रिन्छ अनि छोडेर भाग्छन्, त्यो चाहिँ डुब्छन् क्या उनीहरू, कति घाटा त्यसरी परिरहेछन् मान्छेहरू।
हजुर हजुर।
तर अब म चाहिँ 6 वर्ष लगभग भयो अहिलेसम्म, कति बिग्रियो पनि कति जे भए पनि घाटामा छैन म अहिलेसम्म।
भनेपछि तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। कस्तो भने आफूलाई हाम्रो नेपालीहरूको के छ भने कतातिर के छ त्यतातिर कुद्ने कुरा हुन्छ क्या, हावाको भरमा क्या।
हो हजुर।
तर आफू चाहिँ एकदम निरन्तर लाग्नेपछि हरेक चिज असफल हुने त कुरै हुँदैन जस्तो लाग्छ मलाई।
सही भन्नुभयो। च्याउ खेती गर्नुभन्दा अगाडि चाहिँ हजुरले पनि तालिमहरू लिनुभयो कि?
तालिम चाहिँ कस्तो हो भने यहाँ एउटा भाइले काम गर्थ्यो, मेरो भतिजो, अनि उसले गर्दा उसले चाहिँ तालिम लिएको, मैले लिएको होइन।
हजुर हजुर
अनि उसँगै म दुई चार एक दिन लगभग 1 वर्ष जति उसँगै काम गरेँ।
हजुर।
त्यसले गर्दा मैले आफै सिकिसकेको छु।
ए हजुर हजुर
मैले बरु कति मान्छेहरू आउँछन् यहाँ, म सिक्छन्, मसँग जान्छन् होइन, म भनिदिन्छु राम्रो कुराहरू, उनीहरू तालिमहरू लिन खोज्छन्।
हजुर हजुर
अब कति कुराहरू अब मैले जाने जति सेयर गरिदिन्छु।
हजुर।
मलाई त्यस्तो लाग्दैन कि उसले गरेर मलाई नोक्सान हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
हजुर हजुर
हामी सबैले गऱ्यो भने राम्रो हुन्छ नि त, मार्केट बढ्छ होइन।
हजुर हजुर, सही कुरा। अनि मार्केटकै कुरा गरौँ, जस्तो कि यो च्याउको चाहिँ मार्केट चाहिँ कता होला?
हजुर,
यही व्यापारीहरू आउनुहुन्छन् कि अब होलसेलमा आफूले दिनपर्छ कि खोज्नुपर्छ कि मार्केट चाहिँ के कस्तो होला?
मार्केट चाहिँ अहिलेसम्म त्यस्तो समस्या छैन।
हजुर।
व्यापारीहरू यहीँ आउनुहुन्छ, यहीँबाट लग्नुहुन्छ लगभग जति लगभग मेरोमा अब 500-600 केजीसम्म हुन्छ सुरुमा आउँदाखेरि।
ए हजुर।
अनि त्यो 500-600 केजी सबै उठाएर आउनु भएको छ। पहिला चाहिँ अलिक समस्या छ मार्केटको।
सुरु सुरुमा।
हजुर, अलि नजान्ने मान्छेहरू अब के हो के हो बा, यो विषादी युज गरेको हो कि बा मरिन्छ कि भनेर खाँदैन थियो नि त मान्छेहरूले।
ए हजुर। हजुर।
अहिले त्यस्तो छैन।
कुन चाहिँ प्रजातिको च्याउ भनिन्छ यसलाई चाहिँ?
यसलाई कन्ने च्याउ भन्छ।
कन्या च्याउ।
हजुर,
ए यो चाहिँ परालमा चाहिँ के के कस्तो हुन्छ यो, यसको प्रक्रिया चाहिँ बनाउने?
प्रक्रिया चाहिँ अब यसलाई पराल काट्ने, भिजाउने, पकाउने हल्का होइन, अनि पकाएर यसलाई फेरि यस्तो प्लास्टिकमा प्याक गर्ने।
हजुर
बिउ आउँछ, त्यो ढुसी आउँछ, त्यसलाई हल्का मिलाएर लाउने, त्यही हो।
हजुर। ए त्यति नै हो।
हजुर,
फाइदा गर्न सक्यो भने चाहिँ फाइदा छ।
फाइदा चाहिँ छ यसमा गर्न सक्यो भने।
हजुर।
यदि यसमा एउटा समस्या के छ भने यसमा हरियो आउँछ क्या, यसमा यसलाई ग्रिन मल भन्छ।
ए ए हजुर
यो सेतो आउनुपर्ने ठाउँमा हरियो आइदियो भने चाहिँ त्यो चाहिँ सिधै घाटा पर्छ त्यसमा,
हजुर। ए त्यो फङ्गसहरू।
फङ्गसहरू।
अँ
अब त्यसको लागि अलिकति सोच्नुपर्छ, अलिकति हेर्नुपर्छ होइन।
हजुर।
अब हरियो आइदिएन भने चाहिँ फाइदा चाहिँ छ। जागिर दिएर मेरो पनि ब्याङ्क किस्ताहरू, आफ्नो बाइक खर्चहरू, तेल खर्चहरू, छोराछोरी पढाउने मलाई धानिरहेछ।
अँ भनेपछि हजुर।
मैले कमाइ टन्न कमाएर राखेको चाहिँ छैन, तर पनि अब मेरो मेन्टेन भइरहेछ मेरो हरेक चिजहरू।
हजुर हजुर।
त्यसले गर्दा मलाई चाहिँ सन्तोषजनक छु।
ए हजुर। कन्या च्याउमा उत्पादन चाहिँ जस्तो कि हामीले एकचोटिमा यो एउटा बल्बकै कुरा गरौँ, एक बल्ब बराबर चाहिँ कति केजी चाहिँ निकाल्न सकिन्छ होला
हजुर, यसमा चाहिँ के हुन्छ भने अब यहाँ यो गोठमा 1000 बल छन्, यसमा एउटा पनि बिग्रिएको छैन।
लगभग? हजुर हजुर। अँ हजुर।
अब यसमा चाहिँ लगभग एउटा बल बराबर 1.5 किलोभन्दा माथि नै फल्न जान्छ।
ए हजुर हजुर।
अनि बिग्रियो भने चाहिँ अब यो एभरेजमा आउँदाखेरि घट्छ पनि, बिग्रिएन कुनै बेला 2 किलो पनि पुग्छ।
हजुर। ए हजुर। अनि
अनि अब एउटा बल बनाउनको लागि तपाईँलाई मेरो चाहिँ लगभग अब मेरो अलिक कस्ट म आफै पनि खटिन्छु, त्यो अलिक कम छ।
हजुर हजुर।
मेरो लगभग 90-95 रुपियाँ पर्छ एउटा बललाई। साथीहरूको चाहिँ अब 110सम्म पुग्छ, 110-15सम्म पुग्छ।
हजुर।
95 रुपियाँमा यसलाई चाहिँ तयारी पार्छु म चाहिँ।
हजुर।
हजुर,
अनि यो कन्या च्याउको चाहिँ सिजन अफ सिजन हुन्छ कि बाह्रै मास हुन्छ होला?
यसको चाहिँ सिजन हुँदैन।
अँ सिजन हुँदैन।
मैले चाहिँ बाह्रै मास निकालेको छु।
अँ हजुर हजुर।
हजुर, बाह्रै मास निकालेको छु।
बाह्रै मास है। अँ बाह्रै मास भनेपछि त अब हामी बेनिफिटमै जान्छौँ रहेछ भन्ने कुरा।
तर
सिजन हो भने त माथि चाँपका रुखमा फल्ने च्याउ हो भने
हजुर। अँ
जेठ असारमा मात्रै हुन्छ,
अहिलेसम्म
अँ हजुर। ए भनेपछि अँ यो चाहिँ बाह्रै मास उत्पादन गरिराख्नु भएको।
मुढामा चाहिँ। यो चाहिँ बाह्रै मास नि कहिले।
अहिलेसम्म दिइरहेको छु सबै मेरो कस्टमरहरूलाई, प्रायः जसो टुटाएको छैन,
अँ भनेपछि कहिलेकाहीँ के अरे आफूसँग उत्पादन भएको च्याउहरू बिक्री नभएर वेस्टमा गएको त्यस्तो चाहिँ छैन?
त्यति धेरै चाहिँ छैन। र पनि अब टेन्सन त भएको छ।
अँ समटाइम।
समटाइम अब कति बिक्दैन, नबिक्दाखेरि अब कहाँ पठाउनु पर्ने हुन्छ, कहाँ पठाउनु पर्ने, त्यो चाहिँ तनाव चाहिँ अब आफ्नो काम छोडेर फेरि उहाँ जानुपर्ने हुन्छ।
हजुर
तर पनि त्यति धेरै छैन।
हजुर। यसलाई समय चाहिँ कतिको दिनपर्छ होला है यसलाई मेहनत?
समय चाहिँ यसलाई सक्यो भने चाहिँ 24 आवर चाहिँ दिनुपर्छ।
ए हजुर हजुर।
सक्दा चाहिँ सकेसम्म यसलाई समय दिने हो क्या। समय नदिएरै हामी पछि परेको, बिग्रिएरै यसमा यो मान्छेहरू धेरै मान्छेहरू छोडेर गइसके साथीहरू मेरो, यो समय नदिएरै हो, उनीहरू साउजी बन्ने हिँडिदिने।
हजुर हजुर। हिँडिदिने।
अब मेरो यति 10,000 पोका लगाएको छु, त्यहाँबाट 10,000 तपाईँको 1 केजी फल्यो भने 15 लाखको फल्नु पर्छ, 10 लाख रुपियाँ लगानी गरेको छु, 15 लाखको फलिहाल्छ भने हिँड्यो, पछि अब 5 लाख पनि फल्दैन।
हजुर
अनि त्यसपछि त उनीहरू त घाटामा सिधै गइहाल्यो, यस्तो कामै होइन रहेछ भनेर छोडेर पनि हिँडेका छन् क्या।
हजुर। अँ पलायन भन्छ।
तर यसलाई कन्टिन्यू टाइम चाहिँ दिनुपर्छ कि आफूले कस्तो छ यो। अब चाहिँ यसलाई टाइम दिनु पर्दैन, यो चाहिँ सिद्धियो नि त।
ए सिद्धियो।
अब फले नि फल्छ, नफले नि फल्दैन। यसले साउ उकासिसक्यो, साउ उकासेर ब्याजहरूमा नाफामा आइसक्यो यो।
हजुर हजुर। आइसक्यो।
अब फल्यो भने जति फल्यो राम्रै कुरा हो, फुर्सद भयो भने यसलाई पनि दिने हो टाइम भनेर नयाँलाई दिनु पऱ्यो।
हजुर। अँ जस्तो कि यो हामीले फलिसकेकोलाई चाहिँ यो बल्बहरूलाई के गर्ने अब फेरि फालिदिने हो कि रियुज हुन्छ?
अब यसलाई फ्यालिदिने हो।
ए यसलाई पनि केही उपयोगिताहरू छ कि यसको पनि मल सल बनाउने होला?
छ यसको उपयोगिताहरू, मलहरू बनाउन मिल्छ, तर मेरो चाहिँ फुर्सद नभएर, टाइम नभएर, एक्लो भएर अलिकति भ्याउँदिनँ।
हजुर हजुर।
नभएदेखि यसलाई मल, कम्पोस्ट मलहरू राम्रो बन्छ यसको, अनि यस्तो घरायसी मलहरू राम्रो बन्छ।
ए हजुर। यो च्याउ खेती गर्दा चाहिँ यो यति यो एउटा हाउस भनौँ न, यति जति लगानी गर्न चाहिँ लगभग कति जति लाग्ला है? अब ठ्याक्कै त होइन, लगभग।
यस्तो हुन्छ, यो 1000 बल्ब लगाएको छ यहाँ, यसलाई 1 लाख रुपियाँ सिधै लागिहाल्यो यो बल्ब हाल्न मात्रै, लगाउन मात्रै होइन।
हजुर।
अब बाहिरको यो मेन्टेनेन्स, अब यो चाहिँ अब 2-3 वर्ष भइसक्यो बनाएको।
हजुर हजुर।
अब लगानी गर्दाखेरि यसमा लगभग 60-70 हजार रुपियाँ खर्च भएको होला, त्यति धेरै खर्च छैन।
भनेपछि अब धेरै नै लगानी गर्नुपर्छ भन्ने चाहिँ छैन रहेछ।
छैन, धेरै छैन, धेरै चाहिँ छैन।
हजुर।
अलिकति आफू चाहिँ खटिनु पऱ्यो कि। म चाहिँ जे भन्छु कि चाहे हामी कृषकहरूले गाई पालौँ, कुखुरा पालौँ, च्याउ खेती गरौँ, अर्थ खेती गरौँ, धान खेती गरौँ होइन, आफू चाहिँ खटिनु पऱ्यो।
हजुर।
चाहे व्यापारीहरूले पनि त पसल गऱ्यो भने, कपडा पसल अथवा जुनै पसल गऱ्यो भने उनीहरू खटेन भने त त्यो नाफा हुन्छ त?
हुँदैन।
हुँदैन नि त। 50 रुपियाँ दिनभरि बेच्दाखेरि 500को बेच्यो भने 5-10%ले गर्दाखेरि 50 रुपियाँ फाइदा आउला।
हो,
अनि एउटाले 100 रुपियाँको लगिदियो अथवा खाइदियो भने त सक्यो होइन।
सक्यो।
त्यही भएर म चाहिँ भन्छु कि हरेक चिजमा आफू नै भर पर्छ क्या,
हो नि,
हजुर।
आफूमै भर पर्छ, कृषिमा होस् या अरू लगानीमा होस्।
जे होस्, च्याउ खेतीको विषयमा है सरसर्ती हजुरले बताइदिइहाल्नुभयो।
हजुर हजुर।
र जस्तो कि कोही देश विदेशबाट हेरिराख्नु भएको भ्युवर्सहरूले यसरी च्याउ खेती गर्न चाहनुभयो भने हजुरको अनुभव अनुसार सल्लाह सुझाव चाहिँ के होला?
सल्लाह सुझाव त अब होइन, उहाँहरूले बुझेर गर्नु होइन।
बुझेर गर्नु पर्यो।
सबैभन्दा ठुलो कुरो आफू चाहिँ कन्फर्म हुनु पऱ्यो कि म यो गर्दैछु भनेर। अब आफू कन्फर्म भएन भने चाहिँ अलिक समस्या हुन्छ।
हजुर।
अरूको भरमा क्यालकुलेटरमा थिचेर हिसाब गरेर अनि त्यसपछि यसरी गर्छु भन्यो भने चाहिँ बिग्रिन सक्छ।
फल्दैन भएन भने।
हजुर।
आफू चाहिँ कन्फर्म भएर।
पर यहाँ नानीकालमा मैले च्याउ लगेर खाएर यस्ता छ पोका बनाएँ मैले उहाँ गएर।
हजुर हजुर।
अनि आमासम्मले यसको बिउ दिए, अनि सर्लक्क लाएर यसलाई हावामा हुँदो रहेछ।
हजुर।
अनि मैले त मेरो उहाँ पाहाडको गाह्रो लगाएको राम्रो साम्थो कुनो ठ्याप्प त्यहाँभित्र झन्नाको त यो त च्याउ त कति खाएँ खाएँ त्यस्तो मुला उम्रेको उम्रे गर्छ, खाएको खाइ।
जे होस्, त हजुरले आफ्नो अमूल्य समय दिनुभयो अनि च्याउ खेतीको बारेमा धेरै थोरै जानकारीहरू पनि दिनुभयो। Thank you so much. आउँदो समयमा हजुरको यो फर्महरू अझ धेरै वृद्धि होस्, अझ धेरै मुनाफा पाउन सक्नुभएको होस्, हाम्रो शुभकामना छ है त।
हवस्, धन्यवाद।
ओके एभ्रिवान, यहाँ च्याउ खेती सरसर्ती मैले देखाएँ, अरू अरू हाउस चाहिँ नदेखाउनुको कारण मैले भनिहालेँ है अलरेडी। अनि हुन्छ, आजको भिडियोमा यहाँ कृषकज्यूले एकदमै जानकारीमूलक कुराकानीहरू पनि सेयर गर्नुभयो। अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आउँदो भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला है त। हुन्छ, thank you so much, bye bye everyone.